बालेनका नातेदार दीपक कुमार शाह श्रम मन्त्री, सुशासनको नारामा ठगी काण्डको छाया। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा शुक्रबार गठित 15 सदस्यीय मन्त्री परिषदमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा नियुक्त दीपक कुमार शाहको विगतलाई लिएर गम्भीर प्रश्न उठेको छ। मुलुकमा सुशासन र पारदर्शिताको नयाँ युग सुरु भएको दावी गरेकै दिन मन्त्री शाह एक दशक अघि विद्यार्थी ठगी गरेको आरोपमा प्रहरीद्वारा पक्राउ परेको तथ्य सार्वजनिक भएको छ। नयाँ सोच र शुद्ध राजनीतिको नारा दिएर सत्तामा पुगेको सरकारमा दागी पृष्ठभूमिका व्यक्ति मन्त्री बनेपछि नागरिक स्तरमा यसको कडा आलोचना सुरु भएको छ। मन्त्री शाहको ठगी काण्डको नालीबेली हेर्ने हो भने उनी विक्रमसम्म 2073 असोजमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्समा भर्ना गराइदिने झुटो आश्वासन दिएर अभिभावक र विद्यार्थी ठगीको आरोपमा पक्राउ परेका थिए। काठमाडौँ पोस्टले 2016 अक्टोबर 3 मा प्रकाशित गरेको समाचार अनुसार वर्ल्ड वाइड कन्सल्टेन्सीका सञ्चालक रहेका शाहले आफ्ना सहयोगी गणेश अधिकारी मार्फत विद्यार्थीहरूलाई प्रलोभनमा पारी ठगी गर्ने गिरोह चलाएको तथ्य प्रहरीले पत्ता लगाएको थियो। मेडिकल शिक्षा जस्तो संवेदनशील क्षेत्रमा चोर बाटोबाट भर्ना गराइदिने भन्दै उनले लाखौंको बार्गेनिङ गरेको भेटिएको थियो। यस प्रकरणको पर्दाफास त्यति बेला भयो जब महानगरीय प्रहरी अपराध महाशाखामा एक अभिभावकले उजुरी दिए। उजुरीमा शाहले काठमाडौँ विश्वविद्यालयले असोज 15 गते लिएको प्रवेश परीक्षामा छोरीलाई पास गराइदिने भन्दै 2 लाख रुपियाँ माग गरेको उल्लेख थियो। परीक्षा दिइरहेकी ती छात्रालाई अधिकारीले सजिलै पास गराइदिने आश्वासन दिएका थिए, तर छात्राकी आमाले अन्य स्रोतबाट बुझ्दा यसरी चोर बाटोबाट परीक्षा पास गराउन असम्भव भएको थाहा पाएपछि प्रहरीको शरणमा पुगेकी थिइन्। महाशाखाका तत्कालीन प्रवक्ता एवं एसपी सहकुल बहादुर थापाका अनुसार सादा पोसाकको प्रहरी टोलीले अभिभावकसँगै पुगेर चेक लिने क्रममा अधिकारीलाई रङ्गे हात पक्राउ गरेको थियो। प्रहरी अनुसन्धानको क्रममा अधिकारीले आफू दीपक कुमार शाहका तर्फबाट काम गरिरहेको स्वीकार गरेपछि टेकु स्थित कन्सल्टेन्सीबाट शाहलाई पनि समातेको थियो। अझ अचम्मको कुरा त के छ भने शाहले आफूलाई मेडिकल डाक्टर भन्दै झुटा पहिचान समेत प्रस्तुत गरेर अभिभावकहरूलाई भ्रममा पार्दै आएको तथ्य प्रहरीले त्यसै बेला फेला पारेको थियो। यो नियुक्तिलाई लिएर उठिरहेको अर्को गम्भीर प्रश्न भनेको नातावाद हो। आजको क्याबिनेटमा नियुक्त श्रम मन्त्री शाह प्रधानमन्त्री बालेन शाहका नजिकका नातेदार हुन्। बेलायतमा डिपेन्डेन्ट हैसियतमा बस्दै आएका शाह निर्वाचनको ठिक अघि मात्र नेपाल फर्किएका थिए र रासोपाको वरिष्ठ नेताको हैसियतमा मन्त्री बन्न सफल भए। आफ्नै नातेदार त्यसमाथि ठगी काण्डमा जेल परेको व्यक्तिलाई मन्त्रीमण्डलमा सामेल गर्नुले बालेनले पनि पुराना दलहरूकै नातावाद र कृपावादको सिको गरेको भन्दै सुशासन प्रेमी युवाहरू निराश बनेका छन्। श्रम मन्त्रालय यस्तो ठाउँ हो जहाँ वैदेशिक रोजगारीका नाममा युवाहरू सबैभन्दा बढी ठगीमा पर्छन्। कन्सल्टेन्सी सञ्चालकको रूपमा विद्यार्थी ठगीको इतिहास भएका व्यक्तिलाई नै श्रम मन्त्रालयको जिम्मेवारी दिनु बाघलाई बाख्रा कुर्न दिए जस्तै भएको टिप्पणी राजनीतिक वृत्तमा भइरहेको छ। हिजो अरूका विरुद्ध सुशासनको चर्को भाषण गर्ने बालेन र सुदन गुरुङहरूले आफ्नै क्याबिनेटको यस्तो दागी सदस्यको बारेमा के निर्णय गर्छन् त्यो अब उनीहरूका लागि ठूलो अग्नि परीक्षा बनेको छ। जेनजी आन्दोलनमा 76 जना शहीदको रगतको मूल्य र जेनजी आन्दोलनको भावनालाई कदर गर्ने हो भने यस्ता विवादित पात्रहरूलाई सत्तामा राख्नु सरकारको आत्मघाती कदम हुन सक्छ। बालेन शाहले आफ्नो कडा प्रशासकको छवि जोगाउन आफ्नै नातेदारले पदच्युत गर्छन् कि नातावादको जालोमा फसेर सुशासनको एजेन्डालाई तिलाञ्जली दिन्छन्, यसको उत्तर र अबको केही दिनमा स्पष्ट हुनेछ। ठगी काण्डमा मुछिएका व्यक्ति मन्त्री हुनुले नयाँ सरकारको शुद्धतामाथि सुरुवातमै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ।